के चाहिँ मनपर्छ रवि लामिछाने?
रवि लामिछानेको सबै थरीमा उहाँको पर्सनालिटी, उहाँको सोचाइ, उहाँको भिजन
अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू
के भन्नुहुन्छ त रवि लामिछानेलाई?
चाँडै निस्क्यो, राम्रो गरेर चाँडै निस्क्यो भन्छ।
एमालेको सदस्यता च्यातेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर यता
सदस्यता लिनु के
सबै मनपर्छ। एकदम नेतृत्व एकदम राम्रो भएको उहाँ हाम्रो नेता जस्तो लाग्छ। म राजनीतिमा खासै चासो भएको मान्छे होइन, र उहाँ आइसकेपछि मलाई अलिकति बढी चासो लागेको छ। त्यो भएर पनि उहाँको सपोर्टर हो।
विकास गर्ला नि त रवि लामिछाने?
विकास गर्छौँ, सुशासन पनि आउँछ। यो सबको अहिले डराएका छन्, स्वतन्त्र पार्टी आएपछि केही होला।
के मनपर्छ रवि लामिछानेको?
सबै थोक मनपर्छ। पहिला पहिला के चेलीहरूको आँसु पुछेछ,
रवि लामिछानेप्रति यहाँ कतिको आशा छ तपाईँलाई चाहिँ?
आशा त एकदमै भरपूर छ।
के भन्नुहुन्छ त रवि लामिछानेलाई?
चाँडै निस्क्यो, राम्रो गरेर चाँडै निस्क्यो भन्छ। ल निस्किन्छ नि, अब हामीले आशिक दिएको छ, निस्किन्छ नि, चाँडै निस्किन्छ नि।
निक्लिन्छ नि त अब हस्ताक्षर गर्नुभयो।
गरी
के मनपर्छ रवि लामिछानेको?
सबै थोक मनपर्छ। पहिला पहिला के चेलीहरूको आँसु पुछेछ, उ गरे, राम्रो काम अहिले नगरे, पहिला राम्रो काम गरेको।
राम्रो काम गरेछ।
30 डेजको भ्याकेसन, मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो। अब विदेशबाट आएको जम्मा 30 डेज मात्रै भयो म आएको।
विदेशबाट आउनुभयो हो? हस्ताक्षर गर्नु। ए
अब एक हप्तामा मेरो फ्लाइट छ। म यहाँ यसरी देखेर स्वतन्त्र पार्टी घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै रुकेँ कि होइन। अनि यहाँ सोधेको, यो यहाँले भन्नुभयो कि समर्थनको लागि, अनि मैले नाम गरिसकेँ।
हस्ताक्षर गर्नुभयो है। अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन क्या, किनभने कसै कुनै कम्पनीको के हुन्छ भनेपछि तपाईँ छुट्टी मिल्दैन नि त। अनि त्यही भएर 84मा चाहिँ जसरी भयो भने आउने भनेर भनिरहनु छ।
कतिजना हुनुहुन्छ? एकजना कतिजना हुनुहुन्छ अनि कुन देशबाट आउनु लाग्नु भएको छ?
हाम्रो चाहिँ मोरिसियस त्यहाँ एउटा संस्था छ, नेपाली प्रवासी नेपाली एकता समाज मोरिसियस, त्यसको चाहिँ म उपाध्यक्ष हुँ।
हजुर।
हामी नेपाली त्यहाँको जति पनि यहाँ प्रवासी नेपालीहरू हुन्छ त्यहाँको एउटा समूह सानो छ, अनि हाम्रो त्यस्तो सम्बन्धी कुराहरू भइरहेको हुन्छ कि प्राय। अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ। त्यही भएर अहिले हामी अब जति पनि आउनुभयो जो पनि सबैजना के के गर्छु भनेर अहिलेसम्म केही गर्नुभएको छैन। यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ होइन। नेपाल सुन्दर भएको हेर्नु मन छ, नेपाल बनाउनु मन छ। विदेश जाने कसैको पनि रहर होइन, सबैजनाको बाध्यता हो। यति हाम्रो विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अहिले चाहिँ जसरी भयो नि यो म खोलेरै भनिदिन्छु, काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु। मलाई त्यसको लागि के गर्नुहुन्छ गर्नु थाहा भएन, तर हामी चाहिँ हाल्दैनौँ, हामी चाहिँ विरुद्ध भइसक्यौँ।
भनेपछि अब विकास रविप्रति कतिको आशा छ त? विकास गर्छन् जस्तो लाग्छ कि के छ?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रवि लामिछानेले मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त।
हो।
त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु होइन त? यिनीहरूले झन् कति खायो होला ल भन्नु न, सबलाई थाहा भएकै कुरा हो यो।
रविलाई अन्याय नि पर्यो हो।
एकदमै धेरै अन्याय परेको छ अनि हामी समर्थनमा छौँ। 84 सालमा रवि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनै पर्छ। जस्तै मोरिसियसमा दुईवटा तिनवटा चारवटा पार्टीमा 60मा 60 भोट एउटा पार्टीले मात्रै भयो क्या होइन, हिस्टोरिकल।
सबै मनपर्छ।
के
एकदम नेतृत्व एकदम राम्रो भएको उहाँ हाम्रो नेता जस्तो लाग्छ। म राजनीतिमा खासै चासो भएको मान्छे होइन, तर उहाँ आइसकेपछि मलाई अलिकति बढी चासो लागेको छ। त्यो भएर पनि उहाँको सपोर्टर हो।
विकास गर्ला नि त रवि लामिछाने?
विकास गर्छौँ, सुशासन पनि आउँछ। यो सबको अहिले डराएका छन्, स्वतन्त्र पार्टी आएपछि केही होला। अब छुट्ने भनेदेखि उहाँले मुक्ति पाए भनेदेखि, अब यो तिन दलको चङ्गुलबाट बस्न पाए भनेदेखि केही होला भन्ने आश गरौँ।
विकास होला त देशमा, नेपालमा?
हुनुपर्छ, उहाँ भिजन भएको मान्छे हो, हुनुपर्छ।
उहाँले के भन्नु?
ल कान्छी के भन्ने भयो भन ल।
मेरो पनि त्यही
विकास रवि लामिछानेप्रति यहाँ कतिको आशा छ तपाईँलाई चाहिँ?
आशा त एकदमै भरपूर छ। गर्न दिए भने पक्कै गर्छन् भन्ने आशा।
देला नि त पुरानो पार्टीको जालोमा फसेको छ होइन, नेपाली राजनीति पनि तिनवटा दलको बिचमा छ होइन।
स्वतन्त्रलाई
अब एक दिन न एक दिन पालो आउला।
अब यो 84को मागपछि त केही न केही भइहाल्छ नि। अब कहाँ सधैँ अब त पुरानो पार्टीको सपोर्ट, अब मेरै हजुरबा हजुरआमा पनि अब पुरै काङ्ग्रेस हो, सपोर्टर हो। अहिले पछिल्लो समय अब भोट हाल्दिनँ भन्नुभएको छ।
ए
हजुरआमाले पनि यसमा भोट हाल्दिनँ नि भन्नुभएको थियो। मैले पनि समानुपातिकमा चाहिँ दिएको थिएँ, हाम्रो वडा उच्चबाट जित्नेवाला थिएन, समानुपातिकबाट चाहिँ दिएको थिएँ अघिल्लो चुनावमा चाहिँ। अझै अब प्रत्यक्ष पनि समानुपातिक सबै म भोट चाहिँ अहिले पालि चाहिँ घन्टीलाई नै दिन्छु।
गाउँ गाउँबाट यति बेला रासोपाको माहौल छ होइन?
गाउँ गाउँबाट माहौल छ, युवा बुढाबुढी सबको, अब अरू आशै कोही छैन त, अनि हुनु पऱ्यो नि।
ए छैन। के आशा लिएर आउनुभयो हस्ताक्षर गर्नु?
नै आशा त पहिला पुरानोहरूलाई धेरै हेरियो र अब चाहिँ एउटा व्यक्तिको लागि सिङ्गो चाहिँ नि दुई तिनवटा देशका ठुला भनौँ त पार्टीहरू लागेपछि सिर्फ एउटा व्यक्तिको डरले होइन यिनीहरूको सातो त गइसकेको छ, त्यही कारणले नै यो गरेको हो।
ए
अब सहकारी ठग सहकारी ठग भनेका छन्, तर सहकारी ठग उहाँले गरेको कति हो त, के हो त? सहकारी ठग उहाँले गरेको त्यो गोर्खा मिडिया नेटवर्कमा 65 लाख भन्ने कुरोकानी आएछ, त्यति मात्र त होइन होला। सहकारी त अर्बौँ अर्ब डुबेको छ, मान्छेले पैसा फिर्ता पाएका छैनन्। अनि त्यो भनेर चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध गरेको कारण हस्ताक्षर गर्न आएँ म।
हस्ताक्षर गर्न आउनु। कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
पहिला म नेपाल कम्युनिस्ट पार्टी एमालेबाट, एमालेको सदस्यता च्यातेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर यता लिइसकेँ म।
एमालेबाट। सदस्यता लिनुभएको छ?
हिजो आज होइन, मैले धेरै अगाडि लिएको। जब एमालेको सदस्यता च्यातेँ त्यसपछि उ गरेको हो।
ए किन च्यात्नुभयो एमालेको? प्रधानमन्त्री हुनुहुन्छ अहिले के ओली?
प्रधानमन्त्री मात्र भएर के गर्ने, हेर्नुहोस् न भ्रष्टाचारले डुङ डुङ गनाइरहेछ, अनि के प्रधानमन्त्री मात्र भएर के मजा आयो त? आएन नि। भ्रष्टाचारले डुङ डुङ गनाइरहेछ। उहाँहरूको सांसदहरू के भन्नुहुन्छ? उहाँहरूले राजनीति गरेर सांसद बनिसकेपछि जति भ्रष्टाचार गरे नि पछि केही पनि हेर्न नमिल्ने संशोधन गर्दै हुनुहुन्छ। यसकै पछाडि लाग्ने अब हामी होइन नि त।
भनेपछि पुरानो पार्टीबाट आशा छैन।
आश छैन अब यिनीहरूबाट। सबैलाई यही अनुरोध गर्छु कि सबैजना एकचोटि सबैलाई हेऱ्यौँ, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्।
हजुरको ठाउँ गाउँठाउँतिर कस्तो छ यो भोटेको माहौल?
एकदम हाम्रो गाउँठाउँमा एकदम माहौल राम्रो छ है, अब राम्रै छ भन्नु पर्यो, ठिक छ। एकचोटि चाहिँ सबैलाई हेरौँ पटक पटक, मेरो सबै आमा बुवा दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ।